कागेश्वरी मनोहरा नगरपालिकाबाट सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको बायोमेट्रिक प्रणाली मार्फत धमाधम परिचयपत्र नवीकरण गर्ने कार्य भइरहेको छ। नगरपालिकाको सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखाले वडा नम्बर 1 देखि 9 सम्मका लाभग्राहीलाई लक्षित गरी सम्बन्धित वडा कार्यालयमै शिविर मार्फत नवीकरण गर्ने व्यवस्था गरेको छ। शाखाका प्रमुख रमेश कुमार पुडासैनीका अनुसार वडा नम्बर 9 मा साउन 11 गतेदेखि 14 गतेसम्म, वडा नम्बर 6 मा साउन 15 देखि 20 गतेसम्म, वडा नम्बर 7 मा साउन 21 गतेदेखि 26 गतेसम्म तथा वडा नम्बर 8 मा साउन 27 गतेदेखि भदौ 2 गतेसम्म नवीकरण शिविर सञ्चालन गरिएको छ। उक्त शिविरको अवलोकनका लागि प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सुवेदी पनि पुगेका थिए। अब वडा नम्बर 1 मा भदौ 3 गतेदेखि 9 गतेसम्म नवीकरण गरिनेछ। त्यसपछि वडा नम्बर 2 मा भदौ 10 देखि 16 गतेसम्म, वडा नम्बर 3 मा भदौ 17 गतेदेखि 23 गतेसम्म, वडा नम्बर 4 मा भदौ 24 गतेदेखि 30 गतेसम्म र वडा नम्बर 5 मा असोज 1 गतेदेखि 6 गतेसम्म शिविर सञ्चालन हुने पुडासैनीले जानकारी दिए। शिविर बिहान 9 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन भइरहेको छ। नगरपालिकाले यस वर्ष सामाजिक सुरक्षा भत्ता नवीकरणका लागि विगतको भन्दा लामो अवधि सेवा उपलब्ध गराएको छ। विगतमा साउन 1 गतेदेखि भदौ मसान्तसम्म मात्र नवीकरण शिविर सञ्चालन हुँदै आएकोमा यस वर्ष साउनदेखि असोज मसान्तसम्म नै शिविर सञ्चालन गर्ने व्यवस्था मिलाइएको शाखा प्रमुख पुडासैनीले बताए।
हामीले प्रत्येक आर्थिक वर्षको श्रावण 1 गतेदेखि भाद्र मसान्तसम्म नवीकरण चाहिँ शिविर सञ्चालन गरेका थियौँ। यस वर्ष चाहिँ हाम्रो श्रावण 1 गतेदेखि असोज मसान्तसम्म नवीकरण शिविर सञ्चालन भइरहेको छ र हामीको सामाजिक सुरक्षा लाभग्राहीहरूले श्रावण 1 गतेदेखि असोज मसान्तसम्ममा जति सक्दा छिटो आएर आफ्नो सेवा लिनुहुन म हार्दिक अनुरोध गर्दछु। हामीले सामाजिक सुरक्षा नवीकरणको लागि 1 नम्बर वडादेखि 9 नम्बर वडासम्म कम्तीमा 4 दिनदेखि 5 दिनसम्मको सार्वजनिक बिदा दिन बाहेक हामी शिविर सञ्चालन गरेका छौँ र 9 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बरको शिविर सञ्चालन हुने क्रम छ र अहिले 8 नम्बरको अन्तिम दिनमा छौँ हामी। भोलिबाट हामी 1 नम्बर बिहान 10 बजीदेखि 4 बजीसम्म हाम्रो आफ्नो पालिकाका सेवाग्राहीले प्रायोरिटी दिएका छौँ। अब हाम्रो जुन वडामा शिविर सञ्चालन भएको छ त्यो वडामा हामीले चाहिँ त्यो दिनलाई चाहिँ वडाबाट चाहिँ यो नवीकरण गर्दैनौँ। 9वटा वडा कार्यालयबाट पनि यो नवीकरण भइरहेको हुन्छ र शिविरबाट पनि नवीकरण भइरहेको हुन्छ।
आफ्नै पालिकाका सेवाग्राहीलाई प्राथमिकता दिँदै बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म नवीकरण सेवा प्रदान गरिँदै आएकोमा बेलुका 4 बजेदेखि 7 बजेसम्म भने अन्य पालिकाका सेवाग्राहीको समेत नवीकरण गरिँदै आएको उनले बताए। उक्त व्यवस्थाबाट हालसम्म बाहिरी पालिकाका करिब 1500 जना लाभग्राहीले सेवा लिइसकेका छन्। उनका अनुसार नगरपालिकाका वडा नम्बर 1 देखि 9 सम्म सार्वजनिक बिदाबाहेक कम्तीमा 4 देखि 5 दिनसम्म घुम्ती शिविर सञ्चालन भइरहेको छ। हिन्डुल गर्न नसक्ने अशक्त तथा असहाय सामाजिक सुरक्षा लाभग्राहीलाई लक्षित गरी असोज 7 गतेदेखि 21 गतेसम्म घर दैलो सामाजिक सुरक्षा बायोमेट्रिक नवीकरण शिविर समेत सञ्चालन गर्ने व्यवस्था गरिएको छ। सम्बन्धित वडा अध्यक्षको सिफारिस प्राप्त भएपछि प्राविधिक तथा कर्मचारीको टोली लाभग्राहीको घरमै पुगेर नवीकरण गर्ने पुडासैनीले जानकारी दिए।
सम्बन्धित वडा कार्यालयको वडा अध्यक्षले हामीलाई सिफारिस गर्नुहुन्छ यो अशक्त भनेर। त्यो सिफारिसको आधारमा हामीले चाहिँ घर दैलोमा गएर उहाँहरूको बेडमा नै बसेर यो चाहिँ सेवा हामी प्रदान गर्दछौँ।
कागेश्वरी मनोहरा नगरपालिकामा हाल कुल 4385 जना सामाजिक सुरक्षा भत्ता लाभग्राही छन्।